चट्याङ बढी पर्ने, असाध्यै बढी गाडाङगुडुङ हुने समय भनेको बेलुकाको 4 देखि 6 बजे हो पहाडी भूभागमा। तर त्यही क्रम हेर्नुभयो भने तराईमा चाहिँ रातिको समयमा चट्याङ पर्छ है। यो तराईवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुभव छ है, र हाम्रो अनुसन्धानले पनि त्यही देखाउँछ। हाम्रो फेरि यो ग्लोबली कहाँ कहाँ चट्याङ पर्छ, कुन हिस्सामा बढी पर्छ भनेर हेर्ने जुन डाटा, चट्याङ डिटेक्ट गर्ने नै डाटा सेन्सरहरूबाट आएको डाटा हो। त्यो हेर्दाखेरि पनि के देखिन्छ भने तराईमा चाहिँ राति 12-1 बजेतिर अत्याधिक चट्याङ परेको पाइन्छ भने पहाडी भूभागमा चाहिँ अपराह्न 4 देखि 6, जतिखेर मान्छे कहाँ हुन्छ, खेतबारीमै हुन्छ।
हो।
र यो हाम्रो चाहिँ यो विपद के भन्छ गृह मन्त्रालयको तथ्याङ्क हेर्नुभयो भने पनि के देखिन्छ भने चुरे भूभागमा सबभन्दा बढी मान्छेको मानवीय क्षति छ, जनावरको क्षति छ, तराईमा भन्दा पनि बढी छ।
त्यही बेलामा मान्छेहरू चाहिँ खेतबारी सँगसँगै घाँस दाउराको लागि चरनको लागि चाहिँ वन जङ्गलमा पनि हुने भए।
घर बाहिर हुन्छन्, हो, हुने भए। त्यो कारणले मानवीय क्षति, जनावरको क्षति, भौतिक क्षति पनि पहाडी भूभागमा बढी देखिन्छ। अब अन्य संरचनाहरू भनौँ, यो विद्युतका सामग्री आदि इत्यादि तराईमा नि हुन्छ, तर मानवीय र जनावरको क्षति चाहिँ पहाडी भूभागमा बढी छ।